दुईटा संरचनामध्ये एउटा संरचना दुईटा कोठासहितको एक तल्ले बिल्डिङको रूपमा उत्खननपछि पहिचान भयो भने अर्को यसको सेन्टरमा रहेको मुख्य संरचना जुन कम्तीमा एउटा तलामा 7 कोठासहितको प्यासेज सहितको र भर्याङ सहितको रूपमा पहिचान गऱ्यौँ। त्यसबाट के आइडेन्टिफाई भयो भन्दाखेरि अजयमेरुकोटमा भएको महत्त्वपूर्ण संरचनाहरूको दुई तलाका रूपमा रहेको थियो, प्यासेज थियो, दुईतिरबाट इन्ट्रान्स थियो, माथिपट्टि छाना थियो, किनकि उत्खननको क्रममा छानामा प्रयोग भएका स्लेटहरूका अवशेष पाइएका थिए। भर्याङ पाइएको कारणले त्यो दुई वास्तु अंशहरूको अध्ययन गर्दाखेरि दुई तलाको थियो भन्ने कुरा पहिचान भएको छ। यो अजय पालले स्थापना गरेको कारणले यो अजयमेरु कोटको नामकरण रहेको हो भनेर भन्दछन्। कत्यूर राजवंश र डोटी राज्यको इतिहास दुवै अध्ययन गरेँ, तर अजय पाल भनेको नामकरण भएको शासकहरू छैन। कन्फ्युज किन नहुनु होला भने नागी मल्ल र नाग मल्ल फरक हो। यस ठाउँमा पाइएका प्रमाणहरू भनेका नागी मल्लकाहरू पाइएका छैनन्, निरयपाल र नागमल्लका अभिलेखहरू पाइएका छन्। 16औं शताब्दीमा आइपुग्दा भारतमा अकबरको शासन थियो, मुस्लिमहरूको जगजगी थियो। त्यही समयमा 16औं शताब्दीमा यस क्षेत्रमा भीषण आक्रमण गरेको छ मुस्लिमहरूले र यसलाई ध्वस्त बनाएको छ।
डडेलधुराको अजयमेरुकोट दुई तलाको भएको रहस्य खुलेको छ। डोटेली राज्यको इतिहास बोकेको अजयमेरुकोट कत्युरी राजवंशको उत्कृष्ट कलाकृति र शैलीमा निर्माण गरिएको थियो। पहिलो पटक उत्खनन गरी अध्ययन अनुसन्धान गरिएको अजयमेरुकोटको कलाकृति र निर्माण शैली फरक भएका कारण यो कत्युरी राजवंशको प्रभाव क्षेत्र नै रहेको पाइएको हो। अजयमेरुकोटको विशिष्ट कलाकृति र निर्माण शैली कर्णाली नदीभन्दा पूर्वमा रहेका देवलहरूभन्दा फरक रहेका छन्। यहाँ बीचमा मण्डप बनाएर दायाँ बायाँ देवल बनाउने शैली छ। बैठक कक्ष र नाउलाहरू विशिष्ट किसिमका छन्। यो नेपालकै उत्कृष्ट कलाकृतिका रूपमा रहेको छ। अजयमेरु गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82मा 90 लाख रकम विनियोजन गरेपछि पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत एवं पुरातत्वविद भास्कर गेवाली सहितको एक टोलीले अजयमेरुकोट क्षेत्रमा पहिलो पटक उत्खनन गरी अध्ययन अन्वेषण गरिरहेको छ। उनका अनुसार ऐतिहासिक तथा प्राचीन अजयमेरुकोटलाई सम्भावित विश्व सम्पदा सूचीमा राख्न आवश्यक छ।
यहाँ थुप्रै किसिमका 13औं 14औं शताब्दीदेखिका विभिन्न किसिमका माथि कोट एउटा किल्लाको रूपमा रहेको छ। अजयमेरु कोट भनिन्छ, तर कोट मात्रै नभएर यसमा सम्भवतः दरबारका भवनावशेषहरू, डबलीहरू, रानी कुवाहरू, गुफाहरू लगायतका थुप्रै राजदरबारसँग सम्बन्धित धेरै संरचनाहरू माथि कोटमा रहेका छन् भने यसैसँग जोडिएको हाट देवलहरू भन्छ। त्यसमा निरयपाल र नागमल्लको त अभिलेखै पाइएको छ, धेरै अभिलेखहरू पाइएको छ। कोइला नबढिएका केही अभिलेखहरू पनि अहिले हामीले उतार गरेका छौँ, त्यसको क्रस चेक गर्छौँ। सबै हामी त्यसको एक्सपर्ट छैनौँ, लिपि विशेषज्ञहरूसित कन्सल्ट गरेर त्यसको बारेमा हामीले अध्ययन गर्छौँ। 14औं शताब्दीदेखिका सम्पदाहरू यत्रतत्र छरेर रहेका छन्। त्यो माथि कोट बाहेक त्यहाँ देवलहरू छन्। अब एउटा विशिष्ट कलाकृति के छ भन्दाखेरि कर्णाली प्रदेशको जुन कर्णाली नदीभन्दा पूर्वमा रहेका देवलहरू र यहाँ बनेका देवलहरूको अलिकति कलाकृति निर्माण शैली फरक छ। किनकि त्यसकारण मलाई के लाग्छ भन्दा यो कर्त्यूरी राजवंशको प्रभाव क्षेत्र नै हो मेन, किनकि यसको बिचमा मण्डप बनाएर दायाँ बायाँ देवलहरू बनाउने शैली र यो बैठक कक्षहरू, नाउलाहरू विशिष्ट किसिमका छन्। यो नेपालकै कलाकृतिको दृष्टिले एउटा उत्कृष्ट कलाकृतिको रूपमा रहेको छ। भलै यसको प्रचार प्रसार नभएको होइन, पुरातत्व विभागले यसैको महत्त्वलाई ध्यानमा राखेर 65-66मै यसको सूचीकरण गरेर यसलाई क वर्गको सम्पदाको रूपमा सूचीकरण गरेको छ। यो कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा जति पनि महत्त्वपूर्ण पुरातात्विक स्थलहरू छन्, मोनुमेन्टहरू छन्, तीमध्ये यो क्षेत्र मैले देखेको सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। केन्द्र सरकारबाट टाढा भएको कारणले यसको संरक्षण, सम्वर्धन र अध्ययन अनुसन्धानको लागि हामी पछि परेको यथार्थै हो। तर त्यति हुँदाहुँदै पनि 65-66देखि नै म परियोजना प्रमुख भइसकेपछि मलाई यो क्षेत्रको धेरै माया किन छ भन्दाखेरि यी सम्पूर्ण देवलहरू जीर्ण थिए, भत्केका थिए। म परियोजना प्रमुखकै रूपमा करिब 65-66देखि 70-71सम्म यी सम्पूर्ण सम्पदाको त्यहाँ देवलहाटमा भएका देवलहरूको संरक्षण गरेको हो। मण्डपहरूको संरक्षण गर्ने क्रममा पुरातत्व विभागबाट राम्रो जनशक्ति आएर काम गरन्जेल यहाँ राम्रो क्वालिटीको काम हो। जब स्थानीय निर्माण व्यवसायहरूले काम गर्न थाले क्वालिटी मेन्टेन भएन।
उदाहरणको रूपमा बाटोमाथिको मण्डप देख्न सक्नुहुन्छ। त्यसपछि म विरक्त लाएर यो काम रोकेको। 71-72मै माथि अजयमेरु कोटको थप अध्ययन अनुसन्धान हुनुपर्छ, यो एकदम बृहत क्षेत्रमा फैलिएको छ, यसलाई ठुलो बजेट चाहिन्छ, यसको लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरेर काम गर्नुपर्छ भनेर मैले 71-72मै प्रतिवेदन दिएको हो। त्यसपछि देशैभरि पुरातत्व विभागमा 72मा भूकम्प गइसकेपछि पुरातत्व विभागको कार्यक्षेत्र काठमाडौँ उपत्यका सम्पदाहरूमा संरक्षणमा ध्यान गयो र यो ओझेलमा पर्यो। यति हुँदाहुँदै पनि हामीले यो डडेलधुराका अजयमेरु आठका देवलहरू, जगन्नाथका देवलहरू, सिपुरको सभा मण्डप, भागेश्वर, मणिलेक देवल, अनि त्यसपछि गएर कोटेली, घटाल लगायतका सम्पदाहरू सम्पूर्ण पुरातत्व विभागले संरक्षण गरेको हो। अहिले यसभन्दा अगाडि विभिन्न तहहरूबाट यसको संरक्षणका कामहरू भएका थिए। संरक्षण समितिले काम गरेको थियो, कोही गाउँपालिकाले गरेको थियो, कोही नेपाली सेनाले गरेका थिए। तर त्यो उहाँहरूमा विज्ञता नभएको कारणले, विशेषज्ञता नभएको कारणले संरक्षण गर्ने नाममा यसको केही मौलिकता बिगारेको छ। हामीले भएको भए यो गेट गराउन दिन्थेनौँ। सुरक्षा पर्खाल लागि छ। कतिसम्म लागि छ भने त्यसै सुरक्षित स्थानमा खोलाको किनारमा संरक्षण समितिले पर्खाल लागेको छ कि त्यो अनावश्यक बजेटको नोक्सान छ। तपाईँहरूले साइडमा देख्नुहुन्छ, त्यो रिटर्निङ वाल आवश्यकै थिएन, त्यो खोलाकोमा त्यसै सुरक्षित थियो, किनकि त्यो विज्ञता नभएको कारणले। अहिले भलै उहाँहरूले कन्सल्ट गरेर पुरातत्व विभागले नै हात हाल्नुपर्छ, पुरातत्व विभागले दिएको गाइडलाइनमा हामीले यसको संरक्षण अगाडि बढाउन सकिन्छ भन्ने जुन अवेरनेस उहाँहरूमा आएको छ त्यसप्रति हामी कृतज्ञ छौँ। र भलै यो वर्ष सम्पूर्ण अध्ययन अनुसन्धानको कामहरू सम्भव छैन र हामीले नै मेरो पुरातत्व विभागबाट आउने साथीहरूसित कन्सल्ट गरेर हामीले सामान्य उत्खनन गरेर हुँदैन, कोर एरियामै उत्खनन गर्नुपर्छ, महत्त्वपूर्ण मोनुमेन्टमै उत्खनन गर्नुपर्छ। अहिले नगरेर कसले गर्ने, हामीले नगरेर अरूले कसले गर्ने भन्ने लाएर नै मेन स्ट्रक्चरमा हात हालेको हो। त्यो निकै क्रिटिकल रहेछ। अरू सामान्य संरचनाहरू थिए, त्यसमा अहिलेसम्म गरेको अध्ययन अनुसन्धानले त्यो कम्तीमा दुई तले बिल्डिङ रहेछ। त्यो जुन अजयमेरु कोटको मेन सेन्टरमा रहेको मेन बिल्डिङमा नै हामीले एक्सकाभेसन गरेका थियौँ र अहिलेसम्म थप क्लियर हुन बाँकी छ। तर कम्तीमा बिचमा गल्ली र दुवैतिर ती तीन कोठा र एउटा साइडमा अर्को कोठासहित 7 कोठासितको एक तला 7 कोठा, त्यसभन्दा माथि पनि सेम होला। कम्तीमा 14-15 कोठाको बिल्डिङ र छाना चाहिँ ढुङ्गाको छाना भएको र दुईतिर इन्ट्रान्स भएको त्यो पहिचान गरेका छौँ भने अर्को बिल्डिङ एक तले बिल्डिङ त्यो सामान्य बिल्डिङको रूपमा रहेको पहिचान भएका छौँ। आगामी दिनमा यसको विशेष गरी दुईवटा चुनौती रहेका छन्। एक त यो क्षेत्र विश्व सम्पदाको सम्भावित सूचीमा सबैभन्दा अगाडि राख्नुपर्ने क्षेत्र रहेको छ, किनकि योभन्दा कमजोर क्षेत्र दैलेखको भूर्तिका आजभन्दा झन्डै 25-26 वर्ष अगाडि नै 1996 एडीमै त्यो विश्व सम्पदाको सम्भावित सूचीमा परेको छ। यो कुनै पनि हालतमा त्यो विश्व सम्पदाको सम्भावित सूचीमा पर्न योग्य ठाउँ हो। त्यसको लागि यही आर्थिक वर्ष नै पुरातत्व विभागको विश्व सम्पदा शाखा भन्ने छ, त्यो शाखाबाट यसको अध्ययन अनुसन्धानको लागि साथीहरू आउँदैछन्। मैले गाइडलाइन गरिरहेको छु, यस्ता छ भनेर यसको सबै डकुमेन्टहरू सम्पूर्ण तयार गरेर त्यो गर्नुपर्ने चुनौती छ र भविष्यमा यसलाई विश्व सम्पदामा मनोनयन गर्नुभन्दा अगाडि विश्व सम्पदाको सम्भावित सूचीमा राख्नुपर्ने आवश्यकता छ। त्यसपछि हामीले यसको, किनकि कोट आफैमा सार्वजनिक स्वामित्वको रूपमा रहेको छ, तर देवल हाटमा रहेका देवलहरू, नाउलाहरू, मण्डपहरू निजी स्वामित्वमा छन्। ती निजी स्वामित्वमा रहेका जग्गाहरूलाई हामीले अधिग्रहण गरेर उहाँहरूलाई क्षतिपूर्ति दिएर त्यो नेपाल सरकारको स्वामित्वमा ल्याउनु पर्नेछ। सम्भवतः लाग्छ जग्गा अधिग्रहणको लागि यहाँ ठुलो बजेटको आवश्यकता पर्दैन। अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट समन्वय गरेर जग्गा अधिग्रहण गरेर यसलाई त्यो देवलहाट र कोटलाई एउटै टेरिटोरीमा ल्याउनु पर्ने टटका आवश्यकता छ। यो क्षेत्रको संरक्षणको लागि कमिटी बनेको छ, संरक्षण समिति बनेको छ, यहीँका स्थानीयहरूलाई राखेर। त्यो समिति अपूर्ण छ, त्यो समितिले केही काम गर्न सक्दैन। यसमा दक्ष जनशक्ति अथवा हाई लेभल विभिन्न राजनीतिक दलको प्रतिनिधिदेखि लिएर विभिन्न निकायसँग डिल गर्ने क्षमता यो समितिमा छैन।
अजयमेरु कोटको प्राचीनता र नामाकरणबारे अहिलेसम्म प्रष्ट यकिन हुन सकेको छैन। कोही कसैले यो दरबार अजयपाल नाम गरेका राजाले निर्माण गरेकाले अजयमेरु कोट नामाकरण भएको बताउने गरेका छन्। कत्युरी राजवंश र डोटेली राज्यको इतिहासमा अजयपाल नाम गरेका राजा वा शासक नै छैनन्। यो विषयमा थप अनुसन्धान र अध्ययन गर्न आवश्यक छ। राजा नागमल्लको उकुको अभिलेखमा अजयपाल महाराज धीराज भनेर उल्लेख गरिएको छ। अजयपाल महाराज धीराज र नागमल्ल एक हो वा होइन भनी थप अध्ययन अनुसन्धान गर्न आवश्यक रहेको उनको भनाइ छ।
कसैले यो अजय पालले स्थापना गरेको कारणले यो अजयमेर कोटको नामकरण रहेको हो भनेर भन्दछन्। तर मैले इतिहासको अध्ययन गर्दा कत्यूर राजवंश र डोटी राज्यको इतिहास दुवै अध्ययन गरेँ। यसैको बिचमा तर अजयपाल भनेको नामकरण भएको शासकहरू छैन। त्यसकारण अजयपालले नै यो अजयमेरकोटको स्थापना गरेको भन्ने सम्बन्धमा थप अध्ययन अनुसन्धान गर्न आवश्यक छ। यसै एउटा नागमल्लको उकुको एउटा अभिलेखमा अजयपाल महाराज धिराज भनेको छ। त्यो नागमल्ल र अजयपाल महाराजा धिराज भन्ने शब्द एक हो कि होइन भन्ने कुरा अरू इतिहासका स्रोतहरूबाट अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ यसको नामकरणको सम्बन्धमा। तर अर्को तर्क अजय भनेको कसैले जित्न नसकेको, मेरु भनेको एउटा पहाड, यस्तो सामरिक दृष्टिले महत्त्वपूर्ण यो अजयमेर कोट एउटा तिनतिर खोला छ, प्रकृतिले पनि एउटा तिनतिर भिरालो जमिन छ, एकातिर बाटो मात्रै प्रवेश गर्न सक्ने स्थिति छ। सामरिक दृष्टिले समेत निकै महत्त्वपूर्ण रहेको र मानव निर्मित सामरिक र प्रकृति र मानवले दुवै दृष्टिले उपयुक्त स्थलमा यो कोटको निर्माण गरिएको छ। सम्भवतः दोस्रो तर्क उपयुक्त होला, त्यसको खोज अनुसन्धान हामी गरेर यसको बारेमा निकोल गर्ने नै छौँ। यसको ऐतिहासिक महत्त्वको बारेमा प्रकाश पार्नुपर्दा सर्वप्रथम यो क्षेत्र कत्यूर राजवंश अन्तर्गत अहिलेको उत्तराखण्डको राज्य अन्तर्गत पर्दथ्यो। यसको टेरिटोरी कत्यूर राजवंश 7औं शताब्दीदेखि 12औं शताब्दीसम्म प्रचलनमा थियो। यसको संस्थापक वासुदेव थिए 7औं शताब्दीदेखि र अन्तिममा 12औं शताब्दीको उत्तरार्धमा आइपुग्दा त्रिलोकपालको समयमा आइपुग्दा कत्यूर राजवंश पतन भएको थियो। त्यही कत्यूर राजवंश पतन भइसकेपछि त्यो कत्यूर राजवंशको 8 भाग 8वटा राज्यमा स्वशासन राज्यमा विभाजित भएको थियो। त्यसै क्रममा डोटी राज्यको स्थापना भएको थियो। यसै बिचमा डोटी राज्य स्थापना हुनुभन्दा अगाडि पूर्वपट्टि कर्णाली प्रदेशमा खारी प्रदेशबाट आएका शासकले 11औं शताब्दीको मध्यतिर जुम्ला सिङ्जामा राज्य स्थापना गरेर बृहत नेपाल राज्य स्थापना गरेका थिए। त्यसै क्रममा यो बिचमा 12औंदेखि 13औं शताब्दीको बिचमा क्राचल्ल र अशोक चल्लले यो क्षेत्रलाई अकुपाइड गरेका थिए। भनेको कर्णाली प्रदेशको एउटा अधीनस्थ क्षेत्रको बिचमा यो क्षेत्र परेको थियो, किनकि कुमाउँको बालेश्वरमा पनि क्राचल्ल र अशोक चल्लका अभिलेखहरू पाइएका छन्, यो क्षेत्रमा अकुपाइड गरेका थिए। अब यहाँमा तपाईँहरूको यो परम्परा लोक संस्कृतिमा नागी मल्लले यहाँको धामीसित गरेको शास्त्रका कुराहरू, उसले अकुपाइड गरेका कुराहरू तपाईँहरूको लोक संस्कृतिमा जोडिएका छन्। तपाईँहरू कन्फ्युज किन नहुनुहोला भने नागी मल्ल र नागमल्ल फरक हो। नागी मल्लको शासन डोटी राज्यको संस्थापक निरञ्जन पाल देव थिए, जुन 13औं शताब्दीको सुरुवातमा डोटी राज्य स्वतन्त्र भएको थियो। त्यो के थियो भन्दाखेरि पहिला कत्यूर राजवंशकै शासकहरूले डोटीमा आफ्नो राज्य स्थापना गरेका थिए। बिचमा कर्णाली प्रदेशको अधीनस्थ राज्यको रूपमा यो रहेको थियो। पछि कर्णाली पृथ्वी मल्लको 1414 को दुल्लु अभिलेखमा स्पष्ट रूपमा यो क्षेत्र तिनीहरूको कर क्षेत्र अन्तर्गत पर्दथ्यो। तर 19मा आइपुग्दा यही तपाईँहरूले अजयमेरकोटमा हामीले यहाँ विभिन्न किसिमका 8वटा अभिलेखहरू विभिन्न ठाउँमा यहाँका देवलहरू, नाउलाहरू, मण्डपहरूमा 8 ठाउँमा अभिलेखहरू कुदिएका छन्। यहाँ पाइएका अभिलेखहरू निरयपालको साके 1285 भनेको विक्रम सम्वत 1420 र नागमल्लको साके 1306 भनेको 135 जोड्दाखेरि 1441 का अभिलेखहरू पाइएका छन्। नागी मल्लको समय एडी 1238 थियो भने नागमल्लको समय 1384 थियो। भनेपछि करिब करिब 150 वर्षको इतिहासमा फरक छ। त्यसकारण यस ठाउँमा पाइएका प्रमाणहरू भनेका नागी मल्लकाहरू पाइएका छैनन्, निरयपाल र नागमल्लका अभिलेखहरू पाइएका छन्। यो कोट मलाई के लाग्छ भन्दाखेरि अध्ययनहरू गर्दै जाँदा कत्यूर राजवंशको एउटा महत्त्वपूर्ण टेरिटोरीमा रहेको कारणले सम्भवतः यो उनीहरूको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको थियो। किनकि उत्तराखण्डमा त्यति बेला जोशीमठ त्यसको राजधानी सहर थियो, पछि ब्रह्मक्षेत्रमा राजधानी सर्यो र यो एउटा यिनीहरूको महत्त्वपूर्ण टेरिटोरीको रूपमा कत्यूर राजवंशको समयमा थियो होला। पछि त्यो राजवंशलाई डोटीमा निरञ्जन पालको समयदेखि आइपुग्दा यो एउटा राजधानी सहरको रूपमा डेभलपमेन्ट भयो डोटी राज्य स्थापना भइसकेपछि र त्यसलाई निरन्तरता दिए। इतिहासमा लुकेको एउटा महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यो राज्य जब निरञ्जन पालदेखि नागी मल्ल, रिपु मल्ल, रिपु मल्लपछि निरयपाल, निरयपालदेखि नागमल्ल हुँदै 16औं शताब्दीदेखि यो एउटा राजधानीको रूपमा रहेको थियो।
एउटा डोटे राज्यको एउटा महत्त्वपूर्ण राजधानीको रूपमा रहेको थियो। 16औं शताब्दीमा आइपुग्दा भारतमा अकबरको शासन थियो, मुस्लिमहरूको जगजगी थियो। त्यही समयमा 16औं शताब्दीमा यस क्षेत्रमा भीषण आक्रमण गरेको छ मुस्लिमहरूले र यसलाई ध्वस्त बनाएको छ। सम्भवतः त्यति बेलादेखि नै यो एउटा खण्डहरको रूपमा रह्यो, 16औं शताब्दीदेखि खण्डहरको रूपमा रह्यो र यहाँबाट राजधानी विलुप्त भएर अहिलेको सिलगढीमा राजधानी विस्थापित भयो र नेपाल एकीकरणको क्रममा 1790मा पृथ्वी शाहको अनुयायी बहादुर शाहको पालामा यो नेपालमा गाभिन गरेको देखिन्छ। यसको ऐतिहासिक पक्ष यो हो। करिब 20-21 दिनको अवधिमा हामीले यो अजयमेरुकोटमा भएका विभिन्न संरचनाहरूमध्ये मुख्य संरचना सहित अर्को संरचनाको अध्ययन अनुसन्धान गरेका थियौँ। दुईवटा संरचनामध्ये एउटा संरचना दुईवटा कोठासहितको एक तल्ले बिल्डिङको रूपमा उत्खननपछि पहिचान भयो भने अर्को यसको सेन्टरमा रहेको मुख्य संरचना जुन कम्तीमा एउटा तलामा 7 कोठासहितको प्यासेजसहितको र भर्याङसहितको रूपमा पहिचान गऱ्यौँ। र यो त्यसबाट के आइडेन्टिफाई भयो भन्दाखेरि यो अजयमेरुकोटमा भएको महत्त्वपूर्ण संरचनाहरूको दुई तलाका रूपमा रहेको थियो, प्यासेज थियो, दुई तलाबाट इन्ट्रान्स थियो, माथिपट्टि छाना थियो, किनकि उत्खननको क्रममा छानामा प्रयोग भएका स्लेटहरूका अवशेष पाइएका थिए। भर्याङ पाइएको कारणले त्यो दुई वास्तु अंशहरूको अध्ययन गर्दाखेरि दुई तलाको थियो भन्ने कुरा पहिचान भएको छ र त्यसको डिटेल अध्ययन अनुसन्धान, त्यसको आउटर इनर डिटेल सरसफाइ र अध्ययन भइसकेपछि त्यसैको आधारमा संरक्षणको योजना बन्नेछ र यो कार्यलाई पुरातत्व विभाग स्थानीय तहसँगको समन्वयमा आगामी वर्षहरूमा समेत निरन्तरता दिइन्छ। इतिहास त एक प्रकारले लेखेकै इतिहास हो। यसको इतिहासको यहाँ भएको वास्तु अंशहरूको यथार्थता अध्ययन गर्नको लागि नै एक्सकाभेसन गरेको हो। त्यो तस यसको नलेखेको इतिहास पनि सेकेन्डरी सोर्सेस र यहाँ प्राप्त वास्तु अंशहरूको आधारमा इतिहास समेत निर्माण हुने हो। मुख्य उद्देश्य देवलहरूको संरक्षण त एक चरणमा पुरातत्व विभागले गरेको हो, नाउलाहरूको र मण्डपहरूको संरक्षण पनि भइरहेको छ। तर कोटमा अति जटिल भएको कारणले र त्यसको विज्ञता नभएको कारणले अरू निकायहरूबाट अरू तहहरूबाट यसमा हात हाल्न नसकेको परिप्रेक्ष्यमा पुरातत्व विभाग स्थानीय तहको सहकार्यमा यो कोटमा भएको भग्नावशेषको यथार्थ अध्ययन अनुसन्धान गरी उत्खननपछि आउने वास्तु अंशको आधारमा यसको लङ टर्म संरक्षणको लागि नै यो काम भएको। मनोनयनको लागि त्यति सजिलो छैन, यसलाई टाइम लिन्छ। पहिला यसको बृहत अध्ययन अनुसन्धान आवश्यक छ। यहाँका वास्तु अंश, यहाँका संरचना, यहाँको इतिहास, यहाँको टेरिटोरी, यहाँको सिमाना लगायतको अध्ययन अनुसन्धान गरिसकेपछि विश्व सम्पदामा मनोनयन हुनुभन्दा अगाडि यो क्षेत्र विश्व सम्पदाको सम्भावित सूचीमा मनोनयन हुनुपर्छ। नेपालमा त्यस्ता साइटहरू विश्व सम्पदा सूचीमा प्राकृतिक रूपमा दुईटा, सांस्कृतिक रूपमा दुईटा गरेर चारवटा साइटहरू छन् र विश्व सम्पदाको सम्भावित सूचीमा परेका साइटहरू 15वटा छन्। उदाहरणको लागि दैलेखको भूर्तिका देवल, सिङ्जा उपत्यका विश्व सम्पदाको सम्भावित सूचीमा परेका ठाउँ हो। त्योभन्दा महत्त्वपूर्ण यो साइट हो। त्यसकारण विश्व सम्पदामा मनोनयन हुनुभन्दा अगाडि विश्व सम्पदाको सम्भावित सूचीमा मनोनयन प्रक्रिया हुन्छ। त्यसपछि अध्ययन अनुसन्धान, सम्पदाहरूको संरक्षण भइसकेपछि मात्रै हाम्रो नेपाल सरकारले चाहेर मात्रै पनि हुँदैन, इन्टरनेसनल लेभलमा यो विश्व सम्पदामा मनोनयन हुन योग्य छ कि छैन भन्ने कुराको लागि ठुलो मोनिटरिङ मिसनहरू आउँछ, बेला बेलामा छलफलहरू हुन्छन् र त्यसले टाइम लिन्छ। उदाहरणको लागि तिलौराकोट राजा शुद्धोधनको दरबार हो। तिलौराकोट टेन्टेटिभ लिस्टमा परेको नै करिब 28-30 वर्ष भइसक्यो। करिब 150 वर्षदेखि अध्ययन अनुसन्धान त्यो ठाउँमा गर्दैछौँ। अहिले बल्ल विश्व सम्पदाको मनोनयनको प्रक्रियामा गएको छ, हुन्छ हुँदैन अझै थाहा भएको छैन, यसले टाइम लिन्छ। तर त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुँदैमा महत्त्वपूर्ण हुने होइन कि नभए पनि यो सुदूरपश्चिम प्रदेशकै सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। पुरातत्व विभागले यसलाई त्यो महत्त्वलाई दृष्टिगत गर्दै क वर्गको सम्पदामा मनोनयन गरेको छ। क वर्गको हो र सुदूरपश्चिममा भएको सबैभन्दा महत्त्वपूर्ण सम्पदाको रूपमा यसलाई पुरातत्वले आइडेन्टिफाई गरेको छ, रियलाइज गरेको छ। त्यसकारण हाम्रो आफ्नो तर्फबाट विभागीय जनशक्ति र बजेटको आधारमा हाम्रो ध्यान नगएको होइन, गएकै छ र अहिले पछिल्लो समयमा केही ब्रेक भएको थियो र स्थानीय तहसँग सहकार्यमा हामीले त्यो प्रयास, त्यो संरक्षणको काम, अध्ययन अनुसन्धानको कामलाई निरन्तरता दिँदैछौँ।